राष्ट्रिय आविष्कार केन्द्रमा आएका छौँ। एउटा विशेष अब आविष्कार गर्नुभएको छ एकजना ब्रदरले त्यो ग्रिन इनर्जी सम्बन्धी, र उहाँले चाहिँ अहिले यो बालिरहनु भएको छ।
त्यो आर्मी मान्छे हुन्छ। त्यो अघि सुरुमा मैले भात निकाल्दै थिएन, त्यो हटाइदिनु भन्नु
यता हुन्छ सर, एकचोटि यतातिर चाहिँ आउनु होला हजुर है, यतातिर चाहिँ बस्छ, त्यो एन्टी लाइट पर्छ कि यतातिर।
सबै त्यो हुन्छ, यो मात्रै राख्नु।
ल ल ल, त उताबाट पनि खोल्न मिल्छ होला नि त होइन? ल सरले अलिकति ट्राई गर्नु नि त, के गर्नु खोज्नु भएको?
यो चाहिँ तपाईँहरूलाई म सानो जानकारी गराउन चाहन्छु है। हिजो अस्तिको दिन उहाँको चाहिने कन्टेन्टमा तपाईँले भिडियो हेर्नै भयो होला, त्यही नै हो। मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा नि अब दुईवटा प्रविधि चाहिँ भनौँ न, दुईवटा प्लान्ट चाहिँ जडान गरेको थिएँ र त्यो सक्सेस भएको छ र त्यही सक्सेस चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। हेर्नुहोस् कसरी के कसरी काम गर्दो रहेछ, म बालेर देखाउन जाँदैछु। अब अलिकति अब भाँडा राख्न पायो भने अलिक धेरै देखिन्थ्यो है, माथिसम्म एकदम प्रेसर छ।
ठिक छ।
हेर्नुहोस् यो मजाले नै हेर्न सक्नुहुन्छ। यो सब सजिलै र सरलै आफैले उत्पादन गर्ने ग्यास हो यो चाहिँ है।
हजुर हजुर।
एकदम तपाईँले आफ्नो घरमा आफैले उत्पादन गर्न सक्नुहुन्छ, कुनै अरूमा चाहिने निर्भर पर्नु परेन। र जुन तपाईँले यो जुन धनजनको क्षति होला भन्ने पनि भएन कि जुन हामीले एलपी ग्यास जुन प्रयोग गर्छौँ त्यो त बमभन्दा कम छैन। हेर्नुहोस् यो चाहिँ त्यस्तो डरमर्दो भएन। हेर्नुहोस् है, आफूलाई चाहिने यसले धेरै फाइदा दियो, मल पनि दियो, ग्यास पनि दियो, खाना पनि पाक्यो, फोहोर फाल्न पैसा तिर्नु पनि परेन। हेर्नु तपाईँले अब एक घर दुई घर गर्दा गर्दै यसरी नै कटौती गर्दै जाने हो र आफ्नो देशमा बनेको चिज होइन, अब भनौँ न आफैले प्रयोग गरौँ न चाहिने। र देशको जुन यो बढ्दो यो आर्थिक उसलाई चाहिँ समस्यालाई चाहिँ समाधान पनि होस् र जनतालाई होस्, राज्यलाई होस्, वातावरणलाई होस् भनेर चाहिँ यो प्रविधि हो है। बुझ्नु होला सबैले, सबैले जानकारी र बुझेको राम्रो म मान्छु। हस् त,
जस्तो तपाईँले यो तपाईँ यहाँ चाहिँ आविष्कार केन्द्रमा चाहिँ विशेष गरी तपाईँ विद्यार्थी हो कि के हो वास्तवमा अलिक बताइदिनु न।
विद्यार्थी भन्दा पनि म चाहिँ यहाँनिर एउटा म मेरो प्रोजेक्ट लिएर चाहिँ म यहाँ आएको हुँ है। जुन म चाहिँ ल म यस्तो बनाउन चाहन्छु भनेर मैले भने, यहाँ भनौँ न यहाँ हाम्रो अफिसमा माग राखेँ र ल उहाँले हुन्छ भन्नुभयो र त्यस पश्चात चाहिँ अनि मैले यहाँनिर यो प्लान्ट चाहिँ जडान गरेको हुँ।
तपाईँलाई भनौँ न, तपाईँले महावीर पुनसँग भेट्नुभयो त, माननीय महापुरुष महावीर पुनसँग, उहाँले के भन्नुभएको छ यस सम्बन्धी?
हजुर हजुर हजुर, उहाँले त राम्रै राय दिनुभएको छ है। अब राय चाहिँ राम्रै दिनुभएको छ, तर जनतामा भर पर्ने कुरा हो नि त यो कुराहरू भनेको।
उहाँको अनुसार चाहिँ यो कतिको उपयोग छ?
उपयोगी त हेर्नु यो धेरै उपयोगी छ, सबैलाई उपयोगी छ, पसलदेखिबाट लिएर घरदेखिबाट लिएर होटल हरेक कुरामा उपयोग छ। अब आगो भन्ने कुरा अब सबैलाई उपयोगी हो नि, तर प्लस पोइन्ट के रह्यो भन्दाखेरि यसको चाहिँ अब हाम्रो प्लस पोइन्ट चाहिँ यो चाहिँ आफैले उत्पादन गरेको ग्यास हो, प्लस अब जैविक फोहोरहरूबाट बनेको ग्यास हो होइन।
हजुर
अब फोहोर फाल्न पैसा तिर्नु परेन, एक त मल किन्न पैसा तिर्नु परेन, ग्यास किन्न पैसा तिर्नु परेन, वान टाइम इन्भेस्टमेन्ट हो।
हजुर
प्लस यो एकदम जनतादेखिबाट लिएर राज्य सबैलाई, वातावरण सबैलाई फाइदा हुने चिज हो।
हजुर
उहाँ हुनुहुन्छ हाम्रो, मेरो बुवा हुनुहुन्छ उहाँ, अनि उहाँको सबै कर्ताधर्ता।
हजुर हजुर। भनेपछि तपाईँले जुन गर्नुभयो नि, यो तपाईँको इलेक्ट्रिक त होइन, यो चाहिँ बायोडिग्रेडेबल वेस्टबाट तपाईँले बनाइरहनु भएको छ।
हजुर हजुर हजुर,
अलिकति हजुरले के बताइदिनु पर्यो भन्दाखेरि चाहिँ यो वास्तवमा तपाईँले चाहिँ कन्टेनर बनाउनु तपाईँको स्पेसलिटी के हो? कन्टेनर स्पेसलिटी हो कि किन बायोडिग्रेडेबल वेस्टबाट त मान्छेले धेरै लामो समयदेखि नै यस्तो इनर्जी क्रिएट गर्दै आइरहेका छन्। भनेपछि हजुरहरूको चाहिँ स्पेसलिटी के हो?
भनिदिनु, बुवा भनिदिनुहुन्छ।
होइन, ठिक छ। हजुरहरूको स्पेसलिटी चाहिँ के हो यसमा?
यसमा मेरो 40 वर्षको अनुभव होइन यो बायोग्यास सेक्टरमा।
हजुर।
अनि बायोग्यास सेक्टरमा विभिन्न यो अहिलेसम्मको 5 लाखवटा सेट जुन तयार भयो नेपालमा, त्यो सबै रिसर्च गरेको हामीले नै हो, डेभलपमेन्ट गरेको र त्यो सबै अनुभव भएको हुनाले अब रेडिमेड बनाउने सोच आयो होइन। र अर्को पनि के सोच आयो भने सहर बजारमा जग्गा हुँदैन निर्माण गर्नको लागि भने रेडिमेड भयो भने छतमा कौसीमा जहाँ राख्दा पनि आफ्नो भान्साको फोहोर त्यहाँ फाल्ने अनि ग्यास निस्किन्छ, आफ्नो ग्यास सेभ गर्ने होइन, सिलिन्डर ग्यासको अल्टरनेटमा
भनेपछि यो तपाईँहरूले बायोग्यास भन्न खोज्नु भएको हो कि बायोग्यासै भन्नु खोज्नु भएको कि तपाईँको स्पेसलिटी बायोग्यासै हो कि अथवा यो बाहेक अरू कुनै हो?
बायोग्यास। यो बायोग्यास नै हो, यो बायोग्यास जस्तै
जस्तो अरूहरूले जमिनमा बायोडिग्रेडेबल वेस्टलाई चाहिँ राखेर चाहिँ यस्ता खालको इनर्जी उत्पादन गर्छन् भने हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ?
यो सेम त्यही हो होइन, तर केवल के फरक पर्छ भने ढुङ्गा गिटी बालुवाको निर्माण नगरेर फ्याक्ट्रीमा निर्माण गर्ने, जबकि त्यो ढुङ्गा गिटी बालुवाले वार्षिक 20,000वटा इन्स्टल हुन्थ्यो भने यो चाहिँ वार्षिक 6 लाखवटा इन्स्टल गर्ने सोच लिएर आएको होइन। त्यस कारण चाहिँ त्यो
ए भन्न खोजेको हजुरको कन्टेनर स्पेसल भयो।
होइन। अब यसलाई चाहिँ हामीले मास प्रोडक्सनमा लगाएर अनि 6 लाखवटा वार्षिक नेपालभरिमा एक वर्षमा जडान गर्ने होइन। त्यसपछि त्यो हिसाबले गयो भने बल्ल हाम्रो 1 करोड जुन जनसङ्ख्याको जुन चुल्हाहरू बलिरहेका छन् त्यो 1 करोड जनसङ्ख्यालाई यसले रिप्लेस गरेर अनि फुल्ली सस्टेनेबल एनर्जी र फर्टिलाइजरमा जोड दिने भन्ने हिसाबले हाम्रो यो काम हो होइन।
तपाईँको चाहिँ कन्टेनर स्पेसल भनेपछि त्यो के अरे बायोडिग्रेडेबल वेस्ट चाहिँ ग्राउन्डमा हुन्छ, जम्मा गरे हुन्छ त्यो ग्राउन्ड।
हुँदैन हुँदैन। यो जस्तो भान्सामा यो तपाईँले पकाउँदा पकाउँदै निस्किएको बोक्राहरू छिल्काहरू जुन यो छन् यहाँ भाँडामा राखेका होइन,
हजुर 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 हजुर
अब यो त प्लास्टिकहरू भयो,
यो तुरुन्तै यो बाहिर फाल्नुको सट्टा ट्याङ्कीमा हालिदिने होइन, ट्याङ्कीमा तुरुन्तै हालिदिने।
हजुर त्यो त हजुरकोले बनाएको ट्याङ्कीमा
त्यो ट्याङ्की कहाँ हुन्छ भन्दाखेरि छतमा पनि हुनसक्छ, खाली ठाउँ कहाँ छ, आफ्नो किचनको एउटा कुनामा हुन्छ होइन, अथवा टोइलेट जोड्ने हो भने अलिकति जमिनमा गाडेको हुन्छ। त्यो सबै
त्यो एउटा मेजरमेन्ट छ त्यसमा पनि।
भनेपछि त्यो ट्याङ्कीको स्पेसलिटी के हो त?
उसमा मिलाएर होइन,
त्यसमा तपाईँले के गर्नुभयो जसको कारणले गर्दाखेरि चाहिँ त्यसले त्यस्तो मेकानिजम गर्यो जसले चाहिँ इनर्जी।
त्यसमा इन्जिनियरिङ साइन्सको र इन्जिनियरिङको मिक्स गरेर त्यो ट्याङ्क निर्माण गरेको छ होइन।
इन्जिनियरिङ कम्बाइन
अब त्यसमा चाहिँ फोहोर हाल्दै जाने, पानी समेत मिलाएर हाल्दै जाने, टोइलेट पनि त्यसमा कनेक्सन भएको हुन्छ। त्यो भित्र हावारहित वातावरणमा बस्छ अनि त्यसबाट मिथेन जेनेरेट हुन्छ।
हजुर
अनि त्यही मिथेनलाई हामीले जम्मा गर्ने, कलेक्ट गर्ने होइन, अनि कलेक्ट गरेर ऊर्जाको रूपमा प्रयोग गर्ने।
हजुर
त्यसो गर्दाखेरि तपाईँको ऊर्जामा आत्मनिर्भर भइगयो क्या होइन।
हजुर
अब यो ग्यास जस्तै तपाईँको 1 घन्टा बिहान 1 घन्टा बेलुका खाना पाकिदियो भने अनि त सिलिन्डर ग्यास त चाहिएन नि होइन।
हजुर चाहियो।
त्यस कारण सिलिन्डर ग्यासमा जुन मासिक 2000को दरले खर्च भइरहेछ, मललाई त्यस्तै 2000 1500 खर्च भइरहेछ, त्यो टोटल सेभ हुँदाखेरि हिसाब गरेको 1 लाख एउटा चुल्हा परिवारले 1 लाख रुपियाँ वार्षिक बचत गर्यो होइन।
बचत गर्छ। अब झन् मानिलिउँ तपाईँले अस्तिको हाम्रो न्युज हेर्दाखेरि, अस्तिको भनौँ न गत वर्षको न्युज हेर्दाखेरि हाम्रो नेपालमा मात्र 55 अर्बको एलपी ग्यास भित्रियो हेर्नुहोस् है, र 65 अर्बको फर्टिलाइजर भित्रियो, मल भित्रियो होइन।
हजुर
त्यसमा चाहिँ यो प्रविधि आउने हो भने चाहिँ व्यापक रूपमा हामीले चाहिँ कटौती गर्न सक्छौँ हेर्नुहोस् है।
हजुर यो एउटा कुरा मलाई बताइदिनु, जस्तो तपाईँहरूले यो जुन ट्याङ्क बनाउनु भएको छ होइन, अब त्यो ट्याङ्क अलिक स्पेसल हो भन्ने कुरा गर्नुभयो, किनभने अब मैले जानुन्जेलसम्म चाहिँ मान्छेहरूले चाहिँ तपाईँले भने जस्तै त एउटा चाहिँ कन्टेनर बनाएर चाहिँ ढुङ्गाको गिटीको कन्टेनर बनाएर चाहिँ खाल्टो मुनि बनाउँछ।
ढुङ्गा गिटी बालुवा इँटाको खाल्टो मुनि बनाउँथ्यो।
हजुरको कन्टेनर चाहिँ केले बनाएको हुन्छ? हजुरहरूको कन्टेनर चाहिँ?
यो हाम्रो प्लास्टिक बडी, पुरा प्लास्टिक बडी होइन, प्लास्टिक बडी यो पानी राख्ने ट्याङ्की जुन छ प्लास्टिकको, त्यही प्लास्टिक ट्याङ्कलाई मोडिफाइड गरेर त्यसमा चाहिँ लगाउनु पर्ने साइन्स र टेक्निक होइन सबै लगाएर यो निर्माण गरेको छ।
प्लास्टिक बनाउनु, प्लास्टिक हो
यसमा खालि हाल्ने मात्रै काम हो, झिक्न पर्दैन होइन।
हजुर
फोहोर र पानी मिसाएर हाल्दै जाने हाल्दै जाने, उसले पचिसकेपछि आफै बाहिर निकालिदिन्छ, आफै विस्थापित गरिदिन्छ होइन।
हजुर
र त्यो चाहिँ विस्थापित भएको
कति समय लाग्छ त यो हजुरको यो ट्याङ्कले चाहिँ त्यो मिथेन ग्यास उत्पन्न गराउन कति समय लाग्छ यसलाई?
7 दिन, म्याक्सिमम् 7 दिन
म्याक्सिमम्, अदरवाइज 3 to 4 डेजमा
है। अनि अब त्यो चाहिँ कन्टिन्यू 50 वर्ष।
कति कति वेस्ट चाहिन्छ त्यति प्रड्युस गर्न? वेस्ट
एउटा सामान्य घरलाई 5 किलो दैनिक वेस्ट भयो भने चल्छ।
भयो भने हुने भयो।
अब 4जना परिवारको दिसा पिसाब जोड्ने हो भने 1.5-2 किलो त्यो भयो, भान्साको
फोहोर बाहिर घर बाहिरतिरको फोहोर
फोहोर होइन, घाँसपात झारपातहरू काटेर सबै हाल्दाखेरि 5 किलो पुगिहाल्छ र त्यो उसले आफ्नो सधैँभरिको लागि खाना पकाउनलाई।
हजुर ठिक छ। अब तपाईँले त्यो भनिहाल्नु भयो, हजुरको कन्टेनरलाई चाहिँ बजारमा कति पर्ला यदि तपाईँले बेच्नु पर्यो भने?
अब यसलाई मास प्रोडक्सनमा जाने हो भने तपाईँको 40,000 45,000मा हुन्छ।
सस्तो छ एकदम।
अब एउटा दुइटा कोही दरले बनाउने हो भने 60-70 हजार पर्न जान्छ। त्यसमा यसलाई हजारको रेटमा भनौँ न होइन, दैनिक 2,000 हामीले उत्पादन गर्दै गयो भने वर्षको 6 लाखवटा हामीले जडान गर्न सकियो।
भनेपछि एक सेटलाई जडान गर्न 6 लाख चाहिँ लाग्ने।
6 लाख होइन, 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 तपाईँको
थान 6 लाख थान भयो
6 लाख थान, एक पिसलाई 40,000 पर्यो।
6 लाख थान चाहिँ भनेको पिस चाहिँ भनेको तपाईँलाई भनौँ न, यस तपाईँको घर ढुवानीदेखिबाट लिएर होइन, ढुवानीदेखिबाट लिएर तपाईँको यो सबै भनौँ न ग्यास चुलो पाइप साइप तपाईँको हरेक पुरै सेट के सबै गरेर चाहिँ तपाईँको लगभग अहिले पर पिसको हिसाबले चाहिँ नि हामीले बनाउन थाल्यौँ भने चाहिँ त्यही 55-60 जति पर्न जान्छ।
40-45 हजार।
अनि मासमा प्रड्युस गऱ्यो भने चाहिँ हामीले चाहिँ यसलाई 40-45मा हामीले दिन सक्छौँ, एकदम सस्तोमा दिन सक्छौँ आजीवन।
हजुर, भनेपछि यसले चाहिँ तपाईँको चाहिँ यो यस्तो खालको ग्यास काम लाग्ने भयो, अर्को सिलिन्डर पनि चाहिएन यसमा।
चाहिएन, चाहिएन। अहिले तपाईँले तल देख्न सक्नुहुन्छ के कस्तो छ।
ल हजुर, एकचोटि जाउँ त तल हेर्नु, आउनुहोस्, जाउँ त हेरौँ। र दर्शकवृन्द, अब हामी फेरि अब हेर्न गइरहेका छौँ उहाँहरूको त्यो कन्टेनर उहाँले घरमा पनि उत्पादन गर्नुभएको छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा पनि त्यो ग्यासको प्रयोग भएको देख्यौँ, त्यो कन्टेनरको प्रयोग भएको हामीले सजिलैसँग देख्न सक्छौँ है। अब तपाईँ देख्न सक्नुहुन्छ हामी राष्ट्रिय आविष्कार केन्द्रमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न चाहिँ आविष्कार गर्ने, मर्मत गर्ने, नयाँ आइडिया जेनेरेसन हुने यी सबै कुराहरू भइरहेको छ। महावीर पुनको नेतृत्वमा यो भइरहेको कुरा हो। अब हामी अझै अगाडि बढौँ, के छ हेरौँ। उहाँ सरको सृजनात्मक कुराहरूलाई अब हामीले रेस्पेक्ट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। ल हेर्नुहोस्, ठ्याक्कै राष्ट्रिय आविष्कार केन्द्रको हामी पछाडितिर छौँ।
तलबाट जाने, तल
एकदमै रमणीय वातावरण छ है, देख्न सक्नुहुन्छ तपाईँहरू।
हाम्रो चाहिँ यहाँ
हजुर,
टोइलेट बन्दैछ होइन, त्यही भएर यसलाई चाहिँ अलिक सेपरेट राखेका छौँ। यहाँ टोइलेट हाम्रो चाहिँ यहाँ टोइलेट बन्दैछ, त्यही भएर यसलाई हामीले यहाँ सेपरेट राखेको छौँ। यो टोइलेट बनिसकेपछि यो पनि सञ्चालनमा आउँछ। यो टोइलेट यहाँनिर यहाँ माथि बन्दैछ, त्यही भएर यो चाहिँ अलिकति भनौँ न स्टकमै छ। र अहिले हामी
यो टोइलेट बनिसकेपछि जुन टोइलेटको निष्कासन हुन्छ, त्यो निष्कासन हुने पाइप यसमा हामी जोड्छौँ होइन।
यो
अनि फोहोर जति यो ढक्कन खोलेर माथिबाट हाल्ने होइन।
हालिदिने माथिबाट है। यो चाहिँ इनलेट दुईवटा भयो, दुईवटा इनलेट भयो, यो पनि इनलेटै भनौँ, यो पनि इनलेटै भनौँ होइन। माथिबाट हाल्ने फोहोर भयो, यो तलबाट आउने फोहोर भयो।
यो ग्यास जाने पाइप है, यो भान्सामा जाने पाइप हो। यसबाट चाहिँ गएको छ। अहिले जुन चुल्हा बालियो त्यही हो,
जुन चुल्हा बालेको छ यो हो।
यो हो।
हामीले चाहिँ यो
चुलो बालेको त्यो हो भन्नु,
डबल चेम्बरवाला हो यो चाहिँ, हेर्नुहोस् होइन, यो पनि डबल चेम्बर है। चाहिँ नि यसले यहाँ हाम्रो चाहिँ नि तल पनि ग्यास हुन्छ, माथि पनि ग्यास हुन्छ है। अनि रहेको छ यो चाहिँ आउटलेट,
फरक फरक ग्यास हुन्छ कि एउटै प्रकारको ग्यास?
एउटै फरक, एउटै ग्यास हो।
एउटै हो, टोटल्ली एउटै हो। र यो चाहिँ किन गरायो भन्दाखेरि चाहिँ ग्यासको
डबल च्याम्बर चाहिँ किन गर्नुभयो हजुर?
ग्यास क्वान्टिटी
मात्रा चाहिँ अलिक क्वान्टिटी चाहिँ अलिक बढियोस्,
ए
बढाउनु पऱ्यो नि। अब यो चाहिँ आफै पचेर निस्क्यो, यो भाँडामा निस्क्यो,
आउटलेट निस्किन्छ।
यो के आएको यो?
यो पचेर आएको लेदो स्लरी है, यही नै मलको रूपमा हाम्रो बारीमा हाल्ने होइन।
यो स्लरी हो, यो चाहिँ एकदम मल, फेरि यो यत्तिकै हाल्ने है पानीसँग, प्योर अर्ग्यानिक मल तपाईँले एकदम
ए भनेपछि मल पनि बन्छ। कति पर्छ यो नि बेच्नु पऱ्यो भने? हजुर हजुर, होइन त्यो नभनौँ, अब सायद कसैले लगेर चाहिँ मल उत्पादन गर्न खोज्छ नि त, होइन?
पायो।
राम्रै गर्नुभएको छ हजुर।
त्यो यो मलको रूपमा पनि यसलाई गर्नु पऱ्यो, ग्यासको रूपमा होइन। अनि अब यसमा ड्रिप थोपा सिँचाइ सिस्टम फिट गरिदियो भने आफै यसको थोपा सिँचाइ भइरहेको छ। बारीको तरकारीहरूलाई चाहिँ पानी हालिराख्नु पर्दैन, मल हालिराख्नु पर्दैन, अटोमेटिक त्यसै त्यहाँ त्यो हुन्छ होइन।
ड्रिप इरिगेसन
जस्तो यो मलको स्पेसलिटी बताइदिनु न हजुर।
अब यो मल हाम्रो जुन गोबर भयो, विभिन्न सड्ने गल्ने पदार्थहरूभित्र हालिसकेपछि त्यो 80 दिनमा निस्किन्छ बाहिर। त्यसमा चाहिँ भएको सम्पूर्ण विषादीहरू मर्छ होइन। अनि नाइट्रोजन, फस्फोरस, पोटास र विभिन्न त्यसको खनिज पदार्थहरू सब एकदम 3 गुणाले वृद्धि भएर आउँछ। त्यो 3 गुणा वृद्धि भएपछि यो मल हाम्रो अरू मल जस्तो होइन होइन।
सुन
यो चाहिँ हाम्रो सिधा हालेपछि बिरुवाले तत्कालै लिन्छ, त बिरुवाले तत्काल आफ्नो बढ्नमा मद्दत लिन्छ यसले। र हामीलाई चाहिने सम्पूर्ण तत्त्वहरू यसमा विद्यमान छ। त्यस कारण त्यो नाइट्रोजन, फस्फोरस, पोटास अरू खनिज पदार्थहरू त्यो सम्पूर्ण यसमा भएको हुनाले बिरुवालाई चाहिने आवश्यक जुन तत्त्वहरू छ त्यो सम्पूर्ण पाउँछ।
यो तपाईँले जुन गर्नुभएको छ नि, जस्तो अघि मैले यहाँ तपाईँलाई झन्डा राख्दैछु, यो जुन तपाईँले गर्नुभएको छ नि, यो चाहिँ तपाईँहरूलाई नेपाल सरकारले स्वीकृति दिएको छ कि छैन?
यही स्वीकृति लिनको लागि हामी राष्ट्रिय आविष्कार केन्द्रमा बनाएर देखाएर अनुसन्धान गरेर अनि बल्ल अनि राष्ट्रिय आविष्कार केन्द्रले हामीलाई यो ठिक छ भन्ने प्रमाणित गरिदिएपछि अनि बल्ल हामी चाहिँ मार्केटमा बिक्री गर्न लाने। त्यस कारणले हामी यो राष्ट्रिय आविष्कार केन्द्रलाई घर गरेर यो चाहिँ बनाएर
डेमो।
तपाईँले भनौँ न यो कहाँबाट यो आइडिया ल्याउनु सिक्नुभयो, कहाँबाट पाउनुभयो, प्रेरणा कहाँबाट पाउनुभयो? तपाईँले गर्नुभएको बाउछोरा होइन भन्नुहुन्छ तपाईँहरू दुईजना मिलेर
हजुर
होइन, अब यसमा मेरो पुरानो जुन परम्परागत जुन गोबर ग्यास प्लान्ट बनाइरहेको छ नेपालमा, म त्यसको 45 वर्ष मैले त्यसमा अनुभव
गर्नुभएको हो कि?
कार्यरत
लिएँ होइन, अनुसन्धान क्षेत्रमै थिएँ म। र त्यो परम्परागत बायोग्यास प्लान्टको सारा डिजाइनहरू सम्पूर्ण गर्ने त्यसमा चाहिँ मेरो पनि सहभागिता छ र त्यो लगनशील भएर म त्यही क्षेत्रमा काम गर्दै जाँदा अनि अहिले आएर म अब रिटायर भइसकेपछि अब चाहिँ अब त्यो ढुङ्गा गिटी बालुवावाला निर्माण गरेर किसानलाई मात्रै जसले गाईबस्तु गोबर मात्रै हाल्न ग्यास निकाल्छ त्यो नभएर सहर बजारलाई हुने, सहरलाई अब सफा राख्नुको लागि त फोहोरले नै हो सहर फोहोर भएको, दुर्गन्धी भएको, अनि त्यो फोहोरलाई चाहिँ यसमा प्रशोधन गरिदिएपछि उसले ग्यास पनि पायो, मल पनि पायो, साथसाथै सहरको फोहोर पनि सकियो।
हजुरको नाम चाहिँ के हो?
मेरो महबुब सिद्दिकी।
महबुब सिद्दिकी भन्नुभयो।
हजुर।
त्यसो भए तपाईँले आफ्नो शिक्षा कहाँबाट हासिल गर्नुभयो?
मेरो शिक्षा बुटवल टेक्निकल इन्स्टिच्युट, त्यहाँ 4 वर्षको मेरो तालिम लिएर त्यहाँ डिप्लोमा पास गरेपछि अनि म जागिरमा उ भएँ होइन, कृषि विकास bank, timber corporation of Nepal र युनाइटेड मिसन टु नेपाल, तिनवटाको तत्त्वावधानमा खडा भएको एउटा कम्पनी, गोबर ग्यास कम्पनी, त्यसमा चाहिँ 12 वर्ष मैले सर्भिस गरेँ।
हजुर
त्यसपछि अनि नेदरल्यान्ड विकास आयोजना अनि KFW Germany र विभिन्न संस्थाहरूको तत्त्वावधानमा बायोग्यास सपोर्ट प्रोग्राम भन्ने नेपालमा आयो 2051 सालदेखि। अनि त्यसपछि 2065सम्म त्यसमा मैले उ गरेँ, सेवा गर्ने मौका पाएँ। र त्यो दौरानमा यो सम्पूर्ण रेखदेख गर्ने, तालिम दिने सम्पूर्ण जिम्मेवार मेरो थियो भने डिजाइन त्यसमा भएका कमी कमजोरीहरूलाई दूरी गर्नलाई अनि नयाँ सोच नयाँ ऊ निकाल्ने जिम्मेवारी मै माथि भएको हुनाले त्यो सबै काम गर्दै आउँदाखेरि अब रिटायर भइसकेपछि अब के गर्ने भन्दा अब रेडिमेडमा जाने, फ्याक्ट्रीमा तयार गर्ने होइन। यसको लागि ढुङ्गा गिट्टी बालुवा जुन खोज्ने, जुन त्यसलाई चाहिने ज्यामी किसानलाई चाहिँ धेरै बोझ पर्थ्यो होइन, र महँगो पनि, प्रविधि पनि महँगो पर्थ्यो।
त्यो र महँगो पनि पर्न जाने
र ढुवानी हाम्रो पहाडी क्षेत्र भएको हुनाले एक पाथी बालुवा ढुवानी गर्दाखेरि 250-300 रुपियाँ एक पाथीको तिर्नुपर्छ भने त्यसरी प्लान्ट बनाउँदाखेरि त निकै महँगो पर्ने भएको हुनाले अब यो ढुवानी गरेर लैजान सकिन्छ गधा खच्चर अथवा सानो सानो ट्र्याक्टर सेक्टरमा होइन, हल्का हुन्छ। यो प्लास्टिकको ट्याङ्कीको वेट बराबर त हो यो, त्यो भएर हल्का छिटो सञ्चालन गर्न सकिने, छिटो यसलाई ढुवानी गर्न सकिने, छिटै अब भएको हुनाले हामी चाहिँ गरेको।
किन हरेक कुरा छिटो हुने भएर चाहिँ हामीले चाहिँ यसलाई यो प्रविधि विकास गरेको।
अब यसमा चाहिँ सेम सिलिन्डर ग्यास किनेर लिएर आएर जसरी चुल्हा बाल्नुहुन्छ त्यसरी नै यो किनेर ल्याएर यसमा गोबर पानी हालेर भरिदिनुहोस् अनि चुल्हा बाल्नुहोस्। त्यसमा चाहिँ अरू उपकरणहरू केही जडान गर्नु पर्दैन, सिधै चुल्हामा जडान हुन्छ।
हजुर, ठिक छ। अब हजुरहरूले धेरै गरिसक्नु भएको छ। कति भयो यो यसमा तपाईँहरूले चाहिँ आफ्नो इन्भेस्टमेन्ट गर्नुभएको कति भयो? यो तपाईँले एक्सपेरिमेन्ट गर्नुभएको, इन्भेस्टमेन्ट गर्नुभएको कति भयो हजुरहरूले?
यो 3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
बेसी भयो होला।
अनि 3 वर्षपछि अब अहिले चाहिँ यो सक्सेस भयो, लगभग सक्सेस भयो।
त्यो अब सञ्चालनमा लिएर आएको 3-4 होइन, सक्सेस त हाम्रो पहिल्यै भएको होइन, तर अब यो मान्यता, राष्ट्रिय मान्यता लिनको लागि राष्ट्रिय आविष्कार केन्द्रमा आएर यो प्रविधि हामीले तयार गरेका छौँ, आफै चेक गर्नुहोस्।
सक्सेस त पहिले भएको हुन्छ। अब स्वीकृतिले
महावीर पुनले के भनेको छ यो सम्बन्धी?
महावीर पुन त एकदम पोजिटिभ हुनुहुन्छ होइन, उहाँले ल गर गर देखाऊ, ग्यास निकालेर खाना पकाएको देखिनु पऱ्यो होइन, फोहोर हालेको देखिनु पऱ्यो, शौचालयहरू प्रशोधन भएको देखिनु पऱ्यो भनेर उहाँले भन्नुभएको हुनाले अनि त्यही अनुसारको हामीले अब
नेगेटिभमा छैन जुन छ अब जुन यो प्रविधिबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि होइन, जुन यो भइरहेको जुन अब मानिलिउँ छोडिदिउँ, अरू सबै ठाउँको छोडिदिउँ, काठमाडौँको मात्रै हिसाब गरौँ। काठमाडौँको मात्र चाहिँ नि तपाईँको बजेटको 30% बजेट चाहिँ वेस्ट म्यानेजमेन्टमा जान्छ कि, जबकि त्यसमा प्रोपर वेस्ट म्यानेजमेन्ट भन्ने कुराहरू भएको छ। म चाहिँ यो मान्दिनँ कि फोहोरलाई चाहिँ नि सेपरेट गर्दैमा चाहिँ त्यो वेस्ट म्यानेजमेन्ट भनिँदैन कि, होइन र? अब चाहिँ रिसाइकल हुने चिज त रिसाइकल भयो, अब नन रिसाइकल हुने चिज त त्यो त्यत्तिकै गयो। अब त्यसबाट पैदा भएको ग्यास त के वातावरणमा त्यत्तिकै मिसिएर गयो नि त, होइन र? त्यो युजमा आउन पाएन, होइन? जुन जति पनि हामी यो क्लाइमेट चेन्जेस, ग्लोबल वार्मिङहरू भनिरहेको छौँ नि, हामी चाहिँ अब गाडी घोडा फ्याक्ट्रिज इन्डस्ट्रिजलाई मात्र दोष दिन्छौँ, त्यो होइन कि फोहोरको पनि त्यत्तिकै भूमिका छ। मिथेन भनेको यस्तो ग्यास हो कि जुन चाहिँ यो कार्बन डाइअक्साइडभन्दा चाहिँ 21 गुणा ठुलो छ कि, होइन? एउटा नर्मली एउटा फ्यामिलीबाट केही नभए पनि वर्षमा 5देखि 10 टन मिथेन उत्सर्जन हुन्छ। अब त्यसलाई अब कार्बन डाइअक्साइडमा कन्भर्ट गर्दाखेरि चाहिँ तपाईँको 110देखि 210 टन मिथेन उत्सर्जन हुने भयो। त्यसमा खपत गऱ्यो भने त पर फ्यामिली भनौँ एउटा नेपालमा 60 लाख घरधुरी छन्, अब 60 लाख घरधुरीले नै त्यो खपत गऱ्यो भने त धेरै हो नि त, अर्बौँ अर्बौँ टनको चाहिने हामीले कार्बन चाहिँ खपत गर्न सक्छौँ, हेर्नुहोस्, होइन र?
हजुर, अब हामी यो मल हेरौँ एकचोटि। यो मल चाहिँ यहाँ फाल्ने हजुरहरूले के हो?
होइन, यो चाहिँ आविष्कार केन्द्रबाटै फिस ट्याङ्क हो, फिस ट्याङ्क जस्तो लाग्यो मलाई, होइन
ल ठिक छ,
माछा पालन।
सन्मु?
ल ठिक छ। ल दर्शकबिन त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँहरूले आविष्कार गर्नुभएको छ राष्ट्रिय आविष्कार केन्द्रबाट र अब यहाँबाट स्वीकृति पाउने बित्तिकै यो नेपाल देशभरि उहाँहरूले सप्लाई गर्ने योजना गर्नुभएको छ। हेर्नुहोस् है, यो एकदमै युनिक, मैले पनि पहिला देखाएको थिइनँ। यो एकदमै अन्डरग्राउन्ड पनि छैन, बाहिर छ र यो चाहिँ प्लास्टिकबाट बनिएको भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि अब तपाईँले चाहे अनुसार को पनि हुन्छ होला होइन, कस्टम मेड। अब यो कसैले चाहिँ फलामको चाह्यो भने फलामको पनि हुने होला,
फलामको होइन,
फलाम यसमा साथी
फलामको मिल्दैन।
साथी
मिल्दैन होइन, किनभने यसमा एसिड भएको हुनाले फलाम छिटै खाइदिन्छ।
ल
त्यस कारण प्लास्टिकले यसको लागि बेस्ट मेटेरियल हो। कि स्टेनलेस स्टिल हुनु पऱ्यो। स्टेनलेस स्टिल त अब फलामभन्दा पनि 1.5 गुणा महँगो हुन्छ
एकदम कस्टली छ, एकदम महँगो छ।
हजुर,
है। त्यस कारण सबभन्दा बेस्ट फलामभन्दा सस्तो, हल्का अनि छिटो।
हस्, धन्यवाद।